आज हामी स्वस्थानी व्रत कथाको एउटा निकै नै मार्मिक र महत्त्वपूर्ण अध्यायमा डुबुल्की मार्दैछौँ।
हो, 20औं अध्याय, गोमाको विवाहको कथा।
हो, हामीसँग यसको मूल पाठ छ र हाम्रो आजको काम भनेको यस कथाभित्र लुकेर बसेका भाग्य, कर्म र मानवीय भावनाका तहहरूलाई खोज्नु हो।
यो अध्याय साँच्चै नै गहिरो छ। कथा एउटा सानो गल्तीबाट सुरु हुन्छ, तर त्यसले यति भयानक श्राप र दुःख निम्त्याउँछ कि पत्याउनै गाह्रो हुन्छ।
हो नि?
यहाँ भाग्यको शक्ति यति प्रबल देखिएको छ कि मान्छेको प्रयास लगभग निरर्थक जस्तै लाग्छ।
हो, र कथाले हामीलाई भाग्यको अगाडि मानिसहरूले कस्ता कस्ता प्रतिक्रिया दिन्छन् भनेर पनि देखाउँछ।
कोही विद्रोह गर्छन्।
कोही चुपचाप स्वीकार्छन् र कोही त अचम्म लाग्दो किसिमले त्यसलाई आफ्नो कर्तव्य नै सम्झिन्छन्। खासमा यो पुरै घटना एउटा सामान्य भिक्षाको लेनदेनबाट सुरु हुन्छ।
बिल्कुल, तर त्यो लेनदेन नै असामान्य थियो। त्यहीँबाटै कुरा सुरु गरौँ न त।
ल, कथाको केन्द्रमा छिन् शिवभट्ट ब्राह्मणकी 7 वर्षीय छोरी गोमा। कथा सुरु हुँदा गोमा घरमा पूजाको लागि अक्षता केलाउँदै बसेकी हुन्छन्। त्यही बेला एकजना भिक्षुक,
जो वास्तवमा भेष बदलेका महादेव थिए।
हो, उनी भिक्षा माग्न आइपुग्छन्। सामान्य दिन जस्तै देखिन्छ, तर त्यही क्षणले उनको जीवनको बाटो नै बदलिदिन्छ।
गोमाले ती भिक्षुकलाई एकछिन पर्खनुहोस्, म अक्षता केलाएर भिक्षा दिन्छु भन्छिन्। यो एकदमै सामान्य र स्वाभाविक अनुरोध हो, होइन र?
हो त नि, तर जब उनी भिक्षा लिएर बाहिर निस्किन्छन्, ती भिक्षुक त रिसाइसकेका हुन्छन्।
रिसाइसकेका।
अनि उनले मागेको कुरा पनि अनौठो छ। उनी भन्छन्, म यो भिक्षा लिन्न, दिने भए तेरा बाबाले पूजा गर्ने तैले केलाइराखेको अक्षता दे।
ओ, यहाँनिर कुरा बुझ्नुपर्छ। यो सामान्य चामल मागेको होइन।
होइन,
पूजाको लागि छुट्याइएको अक्षता भनेको पवित्र वस्तु हो। त्यो संकल्प गरेर राखिएको हुन्छ। त्यसलाई भिक्षामा दिनु भनेको आफ्नो पूजा नै भङ्ग गर्नु जस्तै हो।
त्यही त, त्यसैले गोमाले मान्दिनन्।
उनको इन्कार तर्कसंगत छ, तर भिक्षुकको रूपमा आएका महादेवले यसलाई अहंकारको रूपमा हेर्छन्। यो एउटा परीक्षा थियो जसमा गोमाको तर्कले काम गरेन।
र त्यसपछि जुन श्राप आउँछ त्यो साँच्चै नै डरलाग्दो छ। एउटी सानी बालिकाले गरेको सानो गल्तीको लागि यति भयानक सजाय।
हो, भिक्षुकले एक एक गरी श्राप दिन्छन्।
पहिलो श्राप, तँ 7 वर्षकी हुँदा तेरो 70 वर्षको बुढोसित विवाह होस्।
यही पहिलो श्रापले नै कथाको पुरै द्वन्द्व तयार पार्छ। एउटी 7 वर्षीय बालिका र 70 वर्षीय वृद्ध, कल्पना मात्रले पनि आङ जिरिङ्ग हुन्छ।
हो, अनि श्राप त्यतिमै रोकिँदैन। दोस्रो, तेरा मातापिताले सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्।
उफ,
तेस्रो, तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। र अन्तिममा चौथो श्राप, तेरा मातापिता पनि चाँडै नै मरेजाउन्, सिङ्गो परिवारलाई नै तहस नहस पार्ने श्राप।
अझै छ। हो, यो कुनै सामान्य रिसको झोकमा दिएको श्राप होइन। होइन, यो त पूर्व निर्धारित र भयानक भविष्यको घोषणापत्र जस्तै हो।
घोषणापत्र नै।
एउटा सानो घटनाले सिङ्गो परिवारको विनाशको बिउ रोपिदियो। कथाले सुरुमै देखाइदिन्छ कि यहाँ दैवको इच्छा कति निर्मम हुन सक्छ।
सुरुमा त गोमाका पिता शिव भट्टले यो कुरालाई खासै वास्ता गर्दैनन्, होइन त?
गर्दैनन्। छोरी रोएको देखेर उनी सम्झाउँछन्, एउटी जोगीले त्यति भनेको भरमा किन रुनु पर्यो र?
तर समय बित्दै जान्छ। जब गोमा 6 वर्षकी हुन्छिन्, त्यो श्रापले उनलाई भित्रभित्रै पोल्न थाल्छ अनि उनी छोरीको लागि योग्य वर खोज्न निस्किन्छन्।
हो, यहाँबाट शिव भट्टको सङ्घर्ष सुरु हुन्छ। उनी एउटा असल, योग्य र सुसंस्कृत ब्राह्मण कुमार खोजिरहेका छन्।
तर श्रापले आफ्नो काम गरिरहेको छ।
उनी जहाँ जान्छन्, जे गर्छन्, कतै पनि छोरीको लागि लायकको केटा भेट्टाउँदैनन्।
कल्पना गर्न सकिन्छ उनको अवस्था। दिन, हप्ता, महिना बित्दै गयो होला, हरेक पटक आशा लिएर जानु र निराश भएर फर्कनु।
हो।
स्रोतले भन्छ, उनले कहीँ पनि योग्य वर भेटाउन सकेनन्। अन्तमा उनी हार मानेर गंगा किनारमा थकाइ मार्न बस्छन्। अब घर फर्किने बेला भयो, तर हात खाली छ।
र त्यही निराशाको क्षणमा दैव वा भाग्यले आफ्नो खेल देखाउँछ।
देखाउँछ।
शिवभट्टले जे खोजिरहेका थिए त्यो त पाएनन्, तर श्रापले जे लेखेको थियो त्यो पात्र उनको अगाडि टुप्लुक्क आइपुग्छ।
हो, उनले एकजना वृद्ध ब्राह्मणलाई देख्छन्।
र ती वृद्धको वर्णन त निकै विस्तृत र अलि डराउलाग्दो पनि छ।
छ।
70 वर्षका शिव शर्मा, कान नसुन्ने, कुप्रो परेका, डेरो आँखा भएका, आँखी भुइँ क्यालो र जोडिएका, दाह्रा बाहिर निस्केका, केश सेतै फुलेका।
अनि मुखबाट र्याल चुहाइरहेका।
हो। कथाकारले यति कुरूप चित्र किन कोरेका होलान्? के यो श्रापलाई अझै भयानक देखाउनको लागि मात्र हो?
त्यो एउटा कारण त हो, तर अर्को महत्त्वपूर्ण कुरा के छ भने यो वर्णनले भाग्यको अटलतालाई देखाउँछ।
ए।
यो कुनै संयोगले भेटिएको सामान्य वृद्ध होइन, यो त श्रापले नै बनाएर पठाएको पात्र हो जस्तो देखिन्छ। हरेक कुरूपता श्रापको पहिलो अंश, 70 वर्षको बुढोसित विवाह होसको एक एक शब्दको प्रमाण हो।
हो त नि।
यो शिवभट्टलाई देखाइँदैछ कि तिमी जेबाट भाग्न खोजिरहेका छौ त्यो तिम्रो अगाडि नै छ।
अझ अचम्मको कुरा त के छ भने जब शिवभट्टले कुरा गर्छन्, ती वृद्ध शिवशर्माले आफ्नो कथा सुनाउँछन्। उनी भन्छन्, म 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन्छु भनेर हिँडेको हुँ, आजसम्म कोही मिलेन। आज 54 वर्षपछि मेरो सौभाग्यले तिमीलाई भेटेँ।
हे भगवान!
यो सुन्दा त दुवैको समस्याको समाधान एकै ठाउँमा भेटिए जस्तो देखिन्छ, तर कति भयानक र विरोधाभासपूर्ण तरिकाले।
हो, यो एउटा दुर्भाग्यपूर्ण संयोग हो। एकातिर शिवभट्ट योग्य वर खोज्दा खोज्दा थाकेका छन्,
अर्कोतिर शिवशर्मा 54 वर्षदेखि कन्याको खोजीमा छन्।
दैवले यी दुईको आवश्यकतालाई एउटा दुखद तरिकाले मिलाइदियो। शिवभट्टको लागि यो श्रापको पूर्ति हो, शिवशर्माको लागि 54 वर्षको प्रतीक्षाको अन्त्य।
स्वाभाविक रूपमा शिवभट्टले यस्ता कुरूप र वृद्ध मानिसलाई कामदेवकी स्त्री रति जस्ती आफ्नी छोरी दिन ठाडै अस्वीकार गर्छन्।
कसले दिन्थ्यो होला र?
उनी भन्छन्, मेरी छोरी यस्ती सुन्दरी छ, म तपाईँ जस्तो कुरूप बुढोलाई कसरी दिन सक्छु? तर शिवशर्माले तुरुन्तै धम्की दिन्छन्।
के भन्छन्?
यदि तिमीले मलाई कन्यादान दिँदैनौ भने म यही तिम्रो हत्या गरेर मर्नेछु।
ए, यहाँ ब्रह्महत्याको डरले शिवभट्टलाई नैतिक सङ्कटमा पारिदिन्छ।
हो।
अब यो छोरीको भविष्य वा सामाजिक प्रतिष्ठाको कुरा मात्र रहेन, यो त धार्मिक पाप र पुण्यको विषय बन्यो।
ठ्याक्कै।
त्यस युगमा ब्रह्महत्यालाई सबैभन्दा ठूलो पाप मानिन्थ्यो र त्यसको भागीदार कोही पनि बन्न चाहँदैनथ्यो। शिवशर्माले शिवभट्टको सबैभन्दा कमजोर नशा समाते।
शिवभट्टको मनमा ठूलो द्वन्द्व चल्छ। एकातिर कलकलाउँदी छोरीको भविष्य, अर्कोतिर ब्रह्महत्याको महापाप। अन्तत उनी भाग्यको अगाडि झुक्छन्। उनी मनमा नै सोध्छन्, त्यसको कर्ममा त्यस्तै लेखेको रहेछ, म के गर्न सक्छु? श्राप दिने भिक्षुक महादेव नै हुन् र उनको श्राप कसैले टार्न सक्दैन। यही सोचेर उनी शिवशर्मालाई लिएर घरतिर लाग्छन्। तर घरमा त अझ ठूलो आँधीबेहरी रोइरहेको थियो।
हो, घरमा उनकी पत्नी सतीले जब यो दृश्य देख्छिन्, उनी विस्फोट हुन्छिन्। शिवभट्टले त भाग्यलाई स्वीकारिसके, तर सती स्वीकार्न तयार छैनन्।
सतीको प्रतिक्रिया साँच्चै नै शक्तिशाली छ। उनी आफ्ना श्रीमानलाई भन्छन्, हे स्वामी, यस्तो कुरा नगर, यो के अनर्थ गर्न लाग्नुभयो?
उनी विद्रोह गर्छिन्।
हो, अनि उनी आफ्नी छोरीको सुन्दरताको वर्णन गर्न थाल्छिन्। मध्याह्नकालका सूर्य झैँ तेज भएकी, बाघको जस्तै कम्मर भएकी मेरी छोरीलाई यो कुरूप कुन्जो बहिरो बुढोलाई दिने?
उनको हरेक शब्दमा विद्रोह र पीडा झल्किन्छ। सतीको यो संवादले भाग्यको अगाडि मानवीय विद्रोह र मातृत्वको शक्तिलाई एकैसाथ दर्शाउँछ।
हो नि।
उनी सजिलै हार मान्नेवाला छैनन्। उनको लागि यो दैवको लेखा मात्र होइन, यो उनकी छोरीमाथि हुन लागेको घोर अन्याय हो।
अनि उनी त ब्रह्महत्याको पाप लिन पनि तयार देखिन्छन्। उनी भन्छन्, त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु।
यो त एउटी आमाले मात्र भन्न सक्ने कुरा हो।
हो त।
यो असाधारण भनाइ हो। आफ्नो सन्तानको लागि एउटी आमा सबैभन्दा ठूलो धार्मिक पाप पनि भोग्न तयार छिन्। यसले उनको चरित्रको दृढता र वात्सल्यलाई शिखरमा पुर्याउँछ।
तर जब शिवशर्माले दुवैजनालाई श्राप दिई मर्ने धम्की दिन्छन्, तब शिवभट्ट पूर्ण रूपमा टुट्छन्।
ए, अब उनी यो लडाईँ लड्न सक्दैनन्?
हो, अनि शिवभट्टले सतीलाई सम्झाउँछन्, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिपी नगर।
यहाँ आएर सतीको विद्रोह पनि कमजोर पर्न थाल्छ।
श्रीमानको निराशा र दैवको अटलताको अगाडि उनी पनि विवश हुन्छिन्।
हो, यो घरभित्रको निकै नै मार्मिक र तनावपूर्ण अवस्था हो। यही तनावको बीचमा कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण आउँछ।
जब उनीहरू छोरी गोमासँग कुरा गर्छन्।
हो, सतीले रुँदै कराउँदै भारी मनले छोरी गोमालाई सबै कुरा बताउँछिन्। उनले सोचेकी थिइन् होला छोरीले यो कुरा सुनेर रुन्छिन्, कराउँछिन्।
म विवाह गर्दिन भन्छिन् भनेर।
तर गोमाको प्रतिक्रियाले सबैलाई स्तब्ध बनाइदिन्छ।
7 वर्षकी बालिकाले यस्तो कुरा गर्नु त अचम्मै भयो। सामान्यतया त कोही पनि रुन्थ्यो, कराउँथ्यो होला, तर गोमाले त्यसो गर्दिनन्।
गर्दिनन्। उनले आफ्ना मातापितालाई एक शब्द पनि दोष दिन्नन्। बरु उनले आफ्नो अवस्थालाई स्वीकार गर्दै भन्छिन्, हे माता, यसमा तपाईहरूको केही दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। मैले अहंकारले भिक्षुको रूप महादेवको अनादर गरेँ र त्यसको फल पनि पाएँ।
हो, र यही नै कथाको सबैभन्दा शक्तिशाली पक्ष हो। गोमाले आफूलाई पीडितको रूपमा हेर्दिनन्।
हेर्दिनन्?
बरु उनले आफ्नो एउटा सानो गल्ती, त्यो अहंकारलाई ब्रह्माण्डको नियम, मतलब कर्मको फलसँग जोडेर हेर्छिन्।
यो त गहिरो दर्शन भयो।
हो, यो दुःख सहन मात्र होइन, दुःखको कारण बुझ्ने प्रयास हो। उनले आफ्नो वर्तमान दुःखलाई आफ्नो विगतको कर्मसँग जोडेर हेर्छिन्, जसले उनलाई आत्मग्लानीबाट होइन, ज्ञानबाट शक्ति दिन्छ।
अनि उनले आफ्नो कुरालाई पुष्टि गर्न ठूला ठूला देवता र राजाहरूको उदाहरण दिन थाल्छिन्।
हो, जसले पनि दैवको गतिलाई टार्न सकेनन्।
उनले भन्छिन्, रामचन्द्र जस्तालाई दैव लागेर 14 वर्ष वनवास जानु पर्यो। यो कति शक्तिशाली तर्क हो।
एकदम। उनले आफ्नो सानो व्यक्तिगत दुःखलाई ब्रह्माण्डीय दुःखसँग जोडेर हेर्छिन्। उनको तर्क छ, यदि भगवान रामले, जो विष्णुका अवतार हुन्, उनले समेत भाग्यले लेखेको वनवास भोग्नु पर्यो भने म त एउटी सामान्य मानिस हुँ, मैले आफ्नो भाग्य किन भोग्न सक्दिनँ?
यसले उनको पीडालाई एउटा बृहत अर्थ दिन्छ। उनले उदाहरण दिँदै जान्छिन्, महादेव जस्तालाई दैव लागेर कालकुट विष कण्ठमा राख्नु पर्यो।
युधिष्ठिर जस्ता धर्मात्मालाई जुवामा राज्य हार्नु पर्यो।
राजा बलि जस्ता दानीलाई पातालमा बस्नु पर्यो। उनले श्रीकृष्ण, ब्रह्मा र इन्द्रको पनि उदाहरण दिन्छिन्।
यी सबै उदाहरणहरूले उनको स्वीकृतिलाई कमजोरी वा लाचारी होइन, बरु गहिरो ज्ञान र दर्शनको प्रतीक बनाउँछ।
हो।
उनले बुझेकी छिन् कि दैवको अगाडि सबै विवश छन्, चाहे त्यो देवता होस् वा दानव वा मानिस।
र उनको अन्तिम उदाहरण वा उपमा साँच्ची नै सुन्दर र गहिरो छ।
त्यो घडाको।
हो, उनी भन्छिन्, जस्तै ठूलो घडा लिएर कस्तै बर्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ।
यो उपमाले भाग्यको सीमा र कर्मको फललाई अत्यन्तै सरल तर गहिरो तरिकाले बुझाउँछ। तलाउमा अथाह पानी हुन सक्छ, तर तपाईले ल्याउन सक्ने पानी तपाईको भाँडोको आकारले निर्धारण गर्छ।
हो, त्यस्तै।
संसारमा अनगिन्ती सम्भावनाहरू होलान्, तर हामीले पाउने त्यही हो जुन हाम्रो कर्म र भाग्यको भाँडोमा अट्छ। 7 वर्षकी बालिकाको मुखबाट यस्तो दार्शनिक कुरा सुन्दा उनकी आमा पनि चकित हुन्छिन्।
हो, यो सुनेर उनकी आमा सती, जो अघिसम्म विद्रोहको आगोमा जलिरहेकी थिइन्, उनी शान्त हुन्छिन् र प्रसन्न पनि हुन्छिन्।
छोरीको ज्ञानले आमाको विद्रोहलाई शान्त पारिदियो।
हो, उनले छोरीलाई भन्छिन्, हे पुत्री, त धन्य रहिछस्। त्यसपछि घरको माहौल बदलिन्छ, विवाहको तयारी सुरु हुन्छ।
शिव शर्मालाई नुहाई धुवाई गराइन्छ, उनको कपाल खौरिन्छ, राम्रो खानपिन गराइन्छ र अन्तमा गोमासँग उनको विवाह हुन्छ।
र कथाको अन्त्यमा भनिएको छ, गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा टहल गरेर राखिदिई भइन्। यो प्रीतिपूर्वक भन्ने शब्द निकै महत्त्वपूर्ण छ, हैन र?
एकदमै महत्त्वपूर्ण। यसले देखाउँछ कि गोमाले आफ्नो नियतिलाई केवल बाध्यताले स्वीकारेकी होइनन्। उनले त्यसलाई आफ्नो कर्तव्यमा बदलिन् र त्यो कर्तव्यलाई प्रेमपूर्वक निभाइन्। उनले शिव शर्मालाई घृणा गरिनन्, बरु उनलाई आफ्नो पतिको रूपमा स्वीकारेर सेवा गरिन्।
यसले उनको चरित्रलाई पीडितबाट एक ज्ञानी र कर्तव्यनिष्ठ पात्रको उचाइमा पुर्याउँछ।
हो।
त्यसो भए यो अध्यायले हामीलाई एउटा सानो अहंकारको कारण उत्पन्न भएको श्रापबाट सुरु भएर त्यसलाई स्वीकार्नुको बुद्धिमत्तासम्मको एउटा अविश्वसनीय यात्रामा लगेर जान्छ।
हो, शिवभट्टको द्विविधा, सतीको विद्रोह र अन्तमा गोमाको परिपक्व स्वीकृति, यी सबैले भाग्यको अगाडि मानिसका विभिन्न अवस्थाहरूलाई देखाउँछन्।
बिल्कुल। कथाको मूल सन्देश दैव र कर्मको शक्तिमा निहित छ, त्यो त स्पष्टै छ।
छ, तर यसले के पनि देखाउँछ भने परिस्थिति जस्तो सुकै होस्, त्यसप्रतिको हाम्रो दृष्टिकोणले नै हाम्रो चरित्र निर्धारण गर्छ।
हो।
सतीको विद्रोह पनि एउटी आमाको लागि स्वाभाविक र सम्मान्य योग्य छ, तर गोमाको स्वीकृतिलाई कथाले उच्च ज्ञानको रूपमा प्रस्तुत गरेको छ, किनभने उनले आफ्नो अवस्थाको कारण बुझेर त्यसलाई स्वीकारिन्।
यो सुन्दा त एकातिर आमाको विद्रोह छ जो अन्यायको विरुद्ध लड्न तयार छिन्, अर्कोतिर छोरीको स्वीकृति छ जसले भाग्यलाई स्वीकारेकी छिन्। यी दुईमा को सही को गलत भन्न पनि गाह्रो रहेछ।
र कथाले कुनै एकलाई गलत भन्दैन। दुवैको प्रतिक्रिया आफ्नो ठाउँमा मानवीय र तर्कसंगत छ, तर कथाको दर्शन अनुसार शान्ति विद्रोहमा होइन, स्वीकृतिमा छ। गोमाले त्यही बाटो रोजिन्।
यो कथाले मनमा एउटा प्रश्न भने छोडेर जान्छ। यहाँ गोमाको स्वीकृतिलाई बुद्धिमानी मानिएको छ र त्यसले परिवारमा शान्ति पनि ल्यायो, तर के सधैँ अन्यायपूर्ण देखिने भाग्यको अगाडि समर्पणै शान्तिको एकमात्र बाटो हो?
गहिरो प्रश्न हो।
वाह! कहिलेकाहीँ सतीले गरे जस्तै हार्ने निश्चित हुँदा हुँदै पनि गरिने सङ्घर्षको आफ्नै महत्व र सौन्दर्य हुन्छ। यो साँच्चै नै सोचनीय विषय हो।